उकालोमा हिँड्न मजा लाग्यो र यहाँ उकालोमा दिँदैछु। र अन्तिममा चाहिँ हामीहरू गोठ बनेर आएका फार्ममा आइपुगिएछ र देख्न सक्नुहुनेछ। र विभिन्न प्रकारका कुखुरा पालन, हाँस पालनहरू देखाउने नै छौँ। लोकल भाले चाहिएछ भने यहाँ आउन सक्नुहुन्छ। र दर्शकवृन्दहरू, र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि बिचमा छोडेर नभागिदिनु होला। धन्यवाद। गुड इभिनिङ। र आज चाहिँ म यहाँ माथि गोठतिर लाग्दैछु र दर्शकवृन्दहरू यहाँ देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। उकालोमा एक्लै छु म, एक्लै हिँड्दैछु। यहाँ खसीको मासु पाइन्छ भनेर यहाँ हामी चाहिँ लिन गएको। यो डाँडा माथि अरे कता गोठ रहेछ, त्यो कारणले हिँड्दैछु। दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ यहाँ। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। माथि पुगे, ऊ माथि पुगिरहेछ र म चाहिँ उकालोमा हिँड्न मजा लाग्यो र यहाँ उकालोमा दिँदैछु उकालोको दृश्यहरू, जङ्गलको दृश्य रमाउँदै हेर्दै हिँड्दै। कताबाट हो बाटो? यताबाट हो? यता उँभो हो? त्यहीँ हो र? होइन है, त्यहाँ त घरै छैन नि त अनि। कहाँ छन् हौ यहाँ चाहिँ?
गएर नेपाली बसिदिएका हुन्, नेपाली बसिदिएका हुन्, बसिदिएका हुन् न।
नस्पानीको सिजनमा चाहिँ आइछ नि भाइ, साँच्चै
सब्जीहरू रहेछ नि त अनि यहाँनिर।
थाहा छ?
के हो यो?
नस्पतिको बुट,
नस्पतिको हो?
सिजनमा चाहिँ आइसक्यो भने चाहिँ साँच्चै नै हो।
एन्देमहरू रहेछ।
बाख्राको गोठ रहेछ। काँक्रा छैन नि फलेका, काँक्राको लहरो हेर।
यो के हो? काँक्रो हो के हो यो?
काँक्रो त हो त,
कुबिन्डो हो यो, कुबिन्डो हो।
यो चाहिँ काँक्राको लहरो हो नि त, काँक्रा छैन नि यहाँ।
यो ट्याप्पै छन् गाई यार, कहाँ एक दुईवटा भन्दा
छैन रहेछ नि त नि गाई नि।
गाईले चर्न गयो अरे त।
गाई छोडेका छन् अरे।
यो लोकल गाई हुन्,
जर्सी नि हौ,
अनि चर्न गाई भन्छ।
होइन, आधी चाहिँ खोइ त अनि गाई
चर्न गयो नि।
बाँध्ने पनि रहेछ, नबान्ने खालका पनि रहेछन् हौ।
होइन, बाँध यी पनि खोलेका हुन् नि, आएका होला नि अझ।
जर्सी त कता खोल्छन् हौ?
ए तल अहिले देखाइदिनु होला।
ए
हाते करेला फलेका छन् है,
टिपेर लैजान अनि सब्जी हुन्छ त। गोठको भ्रमण। कहाँ छन् खोर्सानी? जिरे खोर्सानी रहेछन् यहाँनिर, जिरे खोर्सानी। दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ। करेलाको बोट, करेला
करेला रहेछन् यहाँ।
टेङ्की रहेछ यहाँ,
यत्रै फलेको रहेछ। सिमीहरू रहेछन्, मकै भर्खर भर्खर। एन्देम चाहिँ जति रहेछ नि, एन्देमहरू जति रहेछ नि त, सब्जीहरू चाहिँ जति रहेछ कि।
मकै रहेछन्, मकैको घोडा देखाइदिनु न।
काँक्राहरू चाहिँ फलेका रहेन।
मकैको घोगा यहाँ रहेछ मकै,
करेला त टिपे, काँक्रा चाहिँ फलेका छैन लोकल।
काँक्रा त सिजनै सकिसक्यो होला अहिले।
होइन नि, सिजन चाहिँ अहिले हो।
गाई चाहिँ त्यति नै हुन्। हामी त अब पकाइँदैन, ऊ विजयले लगाउने मात्रै।
अर्काले पकाएर दिएको भात खाने मान्छे।
थुप्रै भयो तपाईँहरू यहाँ बस्नुभएको?
1.5 वर्ष यहाँ त 2-3 साल
ए
बसेर आएर यहाँ
बाख्रा पनि पाल्नु रहेछ, भेडा छन्। मासु
बनाउन हो।
के हो? घिरौला चिचिला चिचिला लाग्दै रहेछन् घिरौलाहरू। हामी चाहिँ यो कहाँमा चाहिँ इम्फालको गोठमा आइरहेछौँ, इम्फालको गोठ अरे।
इम्फालको गोठमा यो
काँक्रो कति मजाको रहेछ, लेन खाइदिएको।
यहाँ रहेछ तर कुहिएको
सानो
त्यो लहरा मातेर हौ, अब फल्ने रहेछ नि त।
उमरो खोर्सानीहरू पनि, खोर्सानी जति फलेको रहेछ नि। भनेपछि यो चाहिँ के हो? यो ए हल्दी हो कि के हो? हल्दी होइन यो?
हल्दी
हल्दी हो नि यो, हल्दीको बुट हो नि त।
होइन,
हल्दी हो, ए हल्दी हो कि के भन्छ हौ यसलाई?
यो पाक्नाम बनाउने पत्ता।
ए उँधो चाहिँ हल्दी हुन्छ हौ यो हल्दीको। यी मुन्टा यहाँ रहेछ नि त, फर्सीको मुन्टाहरू।
यो चाहिँ के हो? एन्डेमै हो।
एन्देमै होला सायद।
यो के भन्छ न यसलाई? एन्डेम हो उयो बनाउने।
कुदे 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 कुदिना के यहाँ र खुर्सानी उम्रो पो रहेछ त।
उमरोको नि, उमरोको मजाले फलेछ नि। यी के भन्छ, सिमीका बुट होला नि होइन? सिमीका बुटहरू रहेछ नि। कालो गाई मजाको रहेछ नि त। अर्कोले पनि दह्रो दिन्छ होला है। पहिला चाहिँ थुप्रो थियो यहाँ गाई। बेच बिक्री गर्नुभएको? कुबिन्टो हो कि के हो? कुबिन्टो, कुबिन्टो पनि मजाले हुँदो रहेछ नि त यहाँ। नस्पतिको चाहिँ बुट दह्रो रहेछ नि। यो पहाडमा भएर हो के? यहाँ चाहिँ के बाख्रा फार्म थियो कि क्या हो?
यो घाँस राख्ने।
ए ओ परालहरू राख्ने ठाउँ रहेछ नि त। यन्चाका बुट होइन त्यो माथि यन्चाका बुटहरू त्यहाँ लगाएको रहेछ।
यहाँ कान्ने हुन्छ। त्यति भए हामीलाई
माइलाले पनि लान्थ्यो होला नि त।
रोप्न चाहिएको छ भने आउँदा हुन्छ नि।
त्यही त यहाँ आउँदा हुने रहेछ नि त।
लिएर आउँछु रोप्ला चाहिँ।
आउँछु म एउटा मणिपुर,
भाइलाई यहाँ देखाइदिनु।
ए एउटा मणिपुरे मर्नै आँटिरहेछ कि, त्यसलाई म यो लिएर आउँछु
देखाइदिनु ल्याएर ल। अहिले छोड्नु भएको छ कि यहाँ पाखा हुँदैछन् कुखुरा त्यहाँ माथि चढिरहेको छ।
लोकल।
भेडा रहेछ क्या?
भाइ 1 किलो ओहोर पुग्छ भने लानुपर्छ होला।
अघि भन्थ्यो भने हुन्थ्यो, म दुःख पाएर बेचिसकेर आउनु भयो नि।
होइन अघि हामीलाई अब त्यो थाहा भएन नि त।
हेलो।
यस्तै हो, यहाँ चाहिँ हामी घुमघाम गरेर फर्किसक्यौँ र कोरोना अघि चाहिँ 108 जस्तो घर हुनुहुन्थ्यो अरे र अहिले चाहिँ फिलहाल धेरै हुनुहुँदो रहेनछ। मलाई भन्ने चाहिँ प्राकृतिकमा रमाउन धेरै रमाइलो लाग्छ। हजुरहरूलाई कस्तो लाग्नेछ कमेन्ट बक्समा भनिदिनु होला। मौसमले पनि धेरै साथ दिएको छ। हामी चाहिँ हाइवेमा आइपुगिसक्यौँ। आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियोमा अन्त्यसम्म हेरिदिनु होला है त।
होइन रहेछ, म त नि त्यो माथि पो होला भन्दै थिएँ।
नेक्स्ट भिडियो लिएर आउने नै छु दर्शकहरूलाई र यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
Like share.